Education partner.
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
This program is marketed by.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।
हिजो बेलुका मैले गाउँलेहरूलाई कति सम्झाउन खोजेँ, मर्दा सम्झेनन् मलाई।
ल सुन्यौ त बुढा, मैले तिमीलाई भन्ने गरेको थिएँ नि यो गाउँलेहरूको विश्वास छैन भनेर। सुन्यौ नि अहिले त।
अब के गर्ने त बुढी, पिर नगर।
मलाई मुखिया बनाउनका लागि यहाँका सम्पूर्ण गाउँलेहरू सहमत पनि छन् हो। अनि यही कुरा हजुरको सामु भन्नलाई हामी यहाँ उपस्थिति भएका हौँ, होइन त गाउँलेहरू?
यो जिल्लामा मेरो राम्रो चिनजान छ। हुन त म बेलायत बस्छु, तर पनि यहाँका राम्रा राम्रा मान्छेसँग मेरो सम्पर्क छ। मैले भने उहाँहरूले यो गाउँको विकासको लागि बजेट तयार पारिदिन तयार हुनुहुन्छ।
ठिकै छ, मेरो त उमेर गयो, मेरो छोरो भरतको त उमेर गएको छैन नि। हो, विकास भनेको गोजीबाट हालेर गर्ने होइन, त्यसको लागि त योजना बनाउनु पर्छ।
होइन।
म यो गाउँको मुखिया भएँ भनेर तपाईँहरूले चित्त दुखाउनु पर्दैन, किनभने विधान तपाईँहरूकै इच्छामा बनाएको हो। ल, अहिले भर्खरै यहाँहरूले बनाउनु भएको विधान कहाँनिर छ? मैले कहाँनिर सहीसाफ गर्नुपर्ने हो, म गर्छु। फेरि हाम्रा प्रतिपक्षीले कुरा काट्न सक्छन्, त्यसैले अहिले यो गाउँलेहरूको लागि केही न केही राम्रो काम गरिहाल्नु पर्यो।
हेत्तेरिका प्रताप, म हुँदाहुँदै किन चिन्ता गर्छस्? सुन प्रताप, अब गाउँमा जति पनि ठेक्कापट्टा कारबार हुन्छ नि त्यो मेरो अधीनमा हो, बुझिस्?
दादा हजुर, हजुरले यो के भन्दै हुनुहुन्छ?
तेरिका, मैले भनेको सुनेनस्? तँलाई मैले कति पैसा दिएको छु, अझै कति पैसा दिनुपर्ने हो, फेरि त्यो पैसा सबै तैँले तिर्न पनि सक्दैनस्। त्यसैले म नेपाल बसुन्जेल यो गाउँको ठेक्कापट्टा र यो गाउँमा भएका जग्गाहरू मेरो नाममा गरिदे, बुझिस्? र गाउँका खाली जग्गाहरू मेरो नाममा पास गरिदे। त्यसको बदलामा मैले तँलाई छिट्टै चिजको व्यवस्था गर्छु। फेरि त्यो खाली जग्गाहरू तेरो नाममा भयो भने गाउँलेहरूले विरोध गर्न सक्छन्। आखिर तेरो नाममा हुनु र मेरो नाममा हुनु एउटै त हो कि कसो?
त्यो त हो दादा हजुर, तर यहाँ कुरा अलिक गम्भीर गम्भीर छ कि।
के कुरा हो र त्यस्तो भन् त?
दादा हजुर, त्यो कुरा अहिले यहाँ भन्न मिल्दैन, हजुरलाई म समय आएपछि बनाउला। तर यो कुरा तपाईँ र म बिच मात्रै सीमित रहनुपर्छ। वीरध्वज र चमेलीलाई थाहा हुनु हुँदैन।
हे तेरिका, को कस्तो छ भन्ने कुरा मलाई थाहा छँदैछ नि, तँ चिन्ता नगर त।
हुन्छ दादा हजुर। वीरध्वज, ए बस बस। चमेली, चिया पाकेन भनेको?
दाइ चिया लिनु।
खाऊ खाऊ दाइ।
चिया छिटो छिटो खाउँ, आज उता मेरो घरतिर जानुपर्छ।
भइहाल्छ नि, अब जाने भनेकै त छौँ नि। ल है, व्यवस्था चाहिँ दह्रो गर्नुपर्छ नि फेरि।
सबै कुराको बन्दोबस्त मैले मिलाइसकेको छु क्या, चिन्ता नगर यार।
चमेली ल छिटो गर, ल जानुपर्छ।
ल सम्धि, अब चाहिँ हामी लाग्नु पर्ला।
अब निस्किनु पर्ला सम्धि, उता घरतिर पनि कुखुरा बाख्रा भगाइहाल्यो।
त्यही त भने अब हामी त खेती किसानी गर्ने मान्छे हो है, त्यो समयको महत्त्व त हुन्छ नि होइन?
हो, हामीलाई समयको महत्त्व त ठुलै हुन्छ नि।
हुन्छ नि है, अब समयको महत्त्व हुन्छ कि जाँडको महत्त्व हुन्छ मलाई थाहा छ नि।
हे तेरी डल्ली माया, तिमी चाहिँ जहाँ पनि मेरो बेइज्जत नगर्न।
सम्धिनीज्यू, तपाईँले ठिकै त भन्नुभएको हो नि। सम्धिज्यू त जाँड खाएर मात्र हिँड्नु भएको छ। सम्धिज्यूले त हाम्रो इज्जतै फाल्ने हो नि।
तिम्रो त खुब इज्जत छ होइन यो गाउँमा? दिनभरि तास खेल्या छ, हिँड्या छ, घरको काम केही गर्ने होइन, खुब उसैको कुरा ठुलो। बरु सम्धिज्यू त माते पनि बाटोमा खुत्रुक्क सुत्नुहुन्छ, तिमी त भएको पैसा एक रुपियाँ नै नराखिकन तास खेलेर सकेर आउँछौ।
ए कान्छी माया, मेरो बेइज्जत नगर है।
जे भए पनि यो दुईजना सम्धिहरूले एकदम राम्रो काम गरेको छ भनेको, गाउँको पनि इज्जत राम्रोसँग राखेको छ।
भयो भयो, अर्कालाई मात्र किन भन्नुहुन्छ? उहाँहरूभन्दा तपाईँ चाहिँ के कमको हुनुहुन्छ र?
तिमी के भनिरहेको छ? मैले यिनीहरू जस्तो जाँड रक्सी खाएर जुवा तास खेलेर हिँडिरहेको छ?
छैन, तर पनि घरको ढलेको सिन्को उठाउनु न, खाएको नखाएको उही त भयो नि। खानै पर्छ, तास खेल्नै पर्छ भन्ने छैन बुढा।
ल, यो रमाइलो कुराहरू बन्द गरौँ, बरु घरतिरै लागौँ।
ल ल बाबुगाजी, अब हामी पनि निस्किन्छौँ।
ल ल भाटीहरू जा, यसो कहिलेकाहीँ फुर्सद मिल्यो भने आउँदै गर्नु।
ल बस बस बाबु गाजीबाट माया भाउजू बस्नु है।
तेरो त भात भाँचे पनि हुन्थ्यो, कस्तो खालको भाटी हो भने।
ल हिँड हिँड। होइन के भयो बुढा? अघि मैले त्यसो भने भनेर तपाईँ रिसाउनु भएको हो?
रिसाएको छैन बुढी, तिमीले त्यो त हाँसी मजाक मात्रै गरेको हो। जिन्दगीमा कहिलेकाहीँ हाँसी मजाक पनि गर्नुपर्छ।
होइन, फेरि के कुराले पिरलो हँ तपाईँलाई? कि बच्चाको कुरालाई लिएर तनाव भयो?
होइन बुढी, त्यो कुराले होइन।
त्यसो भए भन्नु न त, के कुराले तनाव भयो? मैले हल पो निकाल्न सक्छु कि?
माया, आज हामीबाट ठुलो गल्ती भइआएको छ, त्यो मलाई राम्रोसँग थाहा छ।
होइन, त्यही प्रतापलाई जिताएको कुरालाई लिएर तपाईँलाई तनाव भयो हो?
त्यो कुराले होइन बुढी, हामीले भैरी दाईमाथि ठुलो गद्दार गऱ्यौँ। किनभने भैरी दाईले हामीलाई दुःख सुखमा धेरै साथ दिनुभएको थियो। हामीलाई दुःख अप्ठ्यारो पर्दाखेरि भन्ने बित्तिकै भैरी दाईले हामीलाई पैसा दिन्थ्यो। अब त्यो पैसा त हामीले जसरी पनि तिर्नुपर्छ, किनभने हामीले भैरी दाईलाई भन्ने अब कुनै बाटो नै बाँकी राखेको छैन।
त्यो त हो बुढा, तपाईँले ठिक भन्नुभयो। अब त हामीले भैरे दाईको घरमा जाने बाटो पनि बन्द गरौँ। त्यो भैरे दाईको त्यत्रो ऋण हामीले कसरी तिर्ने होला?
खै के गर्ने के गर्ने भनेको म त के सोच्नै सक्दैन। अब त्यो प्रतापलाई पैसा माग्यो भने देला जस्तो लाग्दैन। अब अस्ति पो मुखिया बन्नु थियो, त्यसको लागि नाटक गर्नको लागि पैसा दिएको थियो। अब त देला जस्तो लाग्दैन। खै के गर्ने के गर्ने।
त्यही त, एकपटक प्रतापसँग पैसाको कुरा चाहिँ गर्नुपर्छ है। अब हामीले त्यो प्रतापसँग पैसा माग्ने बाटो पनि त बनाएका छौँ।
खै बुढी के गर्ने हो, त्यो प्रतापे मान्छे खतम छ। अब गाउँको विकास गर्ने हो कि पहिलाको जस्तै हामीलाई फेरि दुःख दिने हो?
पिर नगर्नु न बुढा, हामीले विधान बनाएकै छौँ, तपाईँ चिन्ता नगर्नु के।
होइन, बाउ कहाँ गएछन् कि यसरी झन् आउँदैनन्।
हेत्तेरिका आमा पनि किन आत्तिनुहुन्छ कि, आइहाल्नुहुन्छ नि, बाहिर जानुभयो होला।
आमा, अब म खेततिर जान्छु।
बाबु, खेततिर जाँदा नि त्यहाँ गाउँलेहरू भेटिस् भने पैसाको कुरा गरेछ है। अहिले हेर त हामीलाई घर व्यवहार चलाउन यति गाह्रो परेको छ नि, धेरै गाह्रो परेको छ।
पैसा? पैसा अहिले नै माग्ने र आमा?
किन, के हुन्छ? तिनीहरूसँग पैसा माग्ने हो, फेरि तिनीहरूसँग पैसा माग्नलाई हामीलाई के को तनाव हो र अहिले?
तनाव त होइन आमा, फेरि मुखिया बन्न पाएनन् भनेर पैसा माग्न आए भन्लान् नि, त्यही भएर अहिले नमाग होला आमा।
दाइ, त्यो प्रताप मुखिया भएको हिजो हो, तर ती गाउँलेहरूलाई हामीले पैसा दिएको त जुगौँ भइसक्यो नि। त्यसैले दाइ पैसा त मागिहाल्न पर्छ, तिनीहरूलाई त के छ र।
अब प्रतापले सहयोग गर्ला भनेर ढुक्क भएर बसेका होलान्। यहाँ आउने बाटो त मेटाइहाले। त्यसैले दाइ जसरी हुन्छ तिनीहरूसँग पैसा त माग्नै पर्छ है।
हुन्छ, कोही बाटोमा भेटेछन् भने कुरा राखौँला। अहिले म निस्किन्छु।
ल ल, अब कता जानु लाग्यो होला, चाँडै गरेर आइजाने फेरि।
खेत त जान लागेको हो, आइहाल्छु नि।
छोरी, अब कुकोसको हिसाब किताब के कति छ राम्रोसँग हिसाब गरेर राख। त्यो प्रतापले केही न केही यी गाउँलेहरूलाई आश्वासन देखाएर मुखिया बनाएका होलान्। यी गाउँलेहरू त्यसै बटारिने खालका त होइनन्।
त्यही त आमा, त्यो प्रतापले गाउँलेहरूलाई केही न केही लोभ त देखाएकै होला कि।
हे देखा देखाओस्, पैसा चाहिँ सबैको हिसाब गरेर राख न, जोडेर राख।
हुन्छ आमा, चिन्ता नगर्नु न, मैले सबैको हिसाब जोडेर राखेकी छु। ल मेरो भित्र काम छ, म जान्छु है।
ल ल जा, ल यो पनि लैजा।
हुन्छ।
गुण गर्ने त जमानै छैन। ती गाउँलेहरूलाई हामीले यतिका धेरै सहयोग गऱ्यौँ, आखिरीमा हामी माथि नै गद्दार गरे। हेर्दै जान्छु म पनि यो प्रतापको पछाडि कति दिन लाग्दछन् यी गाउँलेहरू।
नमस्ते भाइ।
नमस्ते
नमस्ते नमस्ते।
नमस्ते नमस्ते। कहाँ जान लागेको हो तिमीहरू यो हुलै बाँधेर?
कहाँ जानु नि भैरे दाइ? घरतिर जानु लाग्यो।
दाइ आज जे हुनुहुन्थ्यो त्यही भयो, हामीलाई पनि के भयो भयो।
हो दाइ, हामीले त्यति बेला सोचेर निर्णय गर्नै सकेन।
भइगयो त, मैले तिमीलाई यो विषयमा के नै भनेको छु र? तिमीहरूको इच्छा हो, तिमीहरूको विचार हो, तिमीलाई जे ठिक लाग्यो त्यही गर्यो, यसमा मलाई केही दुःख मन छैन।
भैरे दाइ, आज हामीले निकै ठुलो गल्ती गरे जस्तो लागिरहेको छ। के गर्नु, नगर्नु गल्ती गरिहाल्यो, अब यसको सजाय पनि हामी आफै भोग्छौँ।
हो, सम्धिले भनेको कुरो ठिक हो।
होइन, दानबहादुरले दोर्जेलाई त सम्धि पो भन्छ त, के हो कुरो?
दाइ, हाम्रो छोरा र छोरीको बिहे गर्ने निर्णय गरिसक्यौँ। अस्ति हामीले सगुन पनि चढायौँ।
कान्छीमाया साह्रै राम्रो कुरो सुनायो। दुई परिवारको छोराछोरीको बिहे गरिदिएपछि त तिमीहरूसँगै रहने भए। ल दोर्जे, भोलि तिमीहरूलाई दुख बिमार केही पर्यो भने पनि छोरी त नजिकै हुने भयो। त्यही पनि छोराछोरी सँगै हुर्केका, सँगै पढेका, तिमीहरूले यो सम्धिको नाता जोडेर साह्रै राम्रो काम गर्यो। मलाई पनि यो कुरा सुनेर साह्रै खुसी लाग्यो है।
हो दाइ, हामीले यो सब सोचेर नै छोराछोरीको बिहा गर्ने निर्णय गरेको हो।
ए ल, अहिले ल म लाग्यो।
मुखले जे भने पनि हामीले भैरे दाईको मनमा ठुलो चोट पुर्याएका छौँ।
हो सम्धिनी, हामीले ठुलो गल्ती गऱ्यौँ, यति राम्रो मान्छे छोडेर त्यो प्रतापलाई रोज्यौँ।
हो, कुरा सकिसक्यो, जे नहुन्थ्यो त्यो भइहाल्यो। अब यो कुरोले लिएर किन तनाव लिनु? अब त्यो प्रतापले कस्तो काम गर्दो रहेछ हेरौँ न। यदि केही गरी प्रतापले नराम्रो काम गर्यो भने त भैरे दाइ र भरत छँदैछ नि, बेकारमा किन चिन्ता लिन्छौ?
हो त नि, त्यो प्रतापले यो गाउँ समाजमा भोलि केही नराम्रो काम गर्यो भने यो पदबाट म राजीनामा दिन्छु भनेर गाउँ समाजको अगाडि ल्याप्चे हानेछ क्यारे। यो कुरा हामी सबैलाई थाहा छ, किन चिन्ता लिन्छौँ?
त्यो त हो, अघि भैरे दाईलाई झट्ट भेट्दाखेरि अब केही भन्ने हो कि पैसाको कुरो पो गर्ने हो कि भनेर मलाई त कस्तो डर लागिरहेको थियो।
हो नि सम्झिन्छु, मलाई पनि कस्तो डर लागिरहेको थियो, धन्न केही कुरा गरेनन्।
ल हिँड घर जाउँ अब।
होइन तिम्रो के को हतार हो नि? त्यो भट्टीतिर जानु हतार होइन? यहाँ कुरा भइरहेछ, उसले चाहिँ हतार, के न के को ताइले तुलको हतार। ल हिँड हिँड, ल हिँड।
वीरध्वज भाइ, तिमीसँग मैले एउटा कुरा गर्नु छ।
कस्तो कुरा दादा हजुर, भन्नुहोस् न।
फेरि तिमी रिसाउन पाउन्नौ है।
हेत्तेरिका दादा हजुर, अब हजुरले भनेको कुरालाई पनि म नराम्रो मान्छे होला त के कसो पर्दा?
हो नि, भन्नुहोस् दादा हजुर, भन्नुहोस्, कुरा के हो?
ठिक छ, त्यसो भए मैले पनि धेरै सोचेँ, अब म बिहे गर्नु पर्यो।
हजुरले बिहे गर्छु भन्दाखेरि वीरध्वज किन रिसाउनु? यो त खुसीको कुरा हो नि।
कुरा त्यस्तो होइन कि प्रताप, अब मैले वीरध्वजलाई जेठान साहब बनाउने विचार पो गरेँ त।
दादा हजुर, हजुरले यो के भन्दै हुनुहुन्छ?
के भन्नु र प्रताप, म ठिक भन्दैछु। म वीरध्वजको बहिनीसँग बिहे गर्न चाहन्छु।
ओहो दादा हजुर, हजुरले त साह्रै राम्रो कुरा पो उठाउनु भयो त हौ।
हेत्तेरिका दादा हजुर, तर त्यो करुणाले मान्छे कि मान्दिन?
प्रताप, मेरी बहिनी करुणाले उहाँसँग बिहा गर्नु किन नमान्ने? मानिहाल्छ नि। उहाँसँग विवाह गर्नु भनेको त मेरी बहिनीको भाग्य खोल्नु हो।
हो वीरध्वज, तिमीले ठिक कुरा गर्यौ। ममा रूप भने रूप छ, धन भने धन छ, हट्टाकट्टा छु। तिम्रो बहिनीलाई मैले रानी बनाएर राख्छु। के छ तिम्रो विचार?
यो कुरामा चाहिँ ओके छु दादा हजुर।
वीरध्वज, करुणासँग एकचोटि राम्रोसँग सोध्ने हो कि?
होइन, वीरध्वज दाइले हुन्छ भनिसकेपछि तिमीलाई चाहिँ किन जान्ने हुनुपर्ने, किन टाउको दुखाउनु पर्ने?
हे तेरिका चमेली, त जान्ने नहो न, भरत र करुणाको बारेमा राम्रोसँग थाहा छ हामीलाई।
प्रताप, तँ यो के भन्दैछस्?
हो दादा हजुर, म ठिक भन्दैछु। पछि गएर नराम्रो हुनुभन्दा त अहिले नै तपाईँलाई बताइदिएको राम्रो नि।
प्रताप, त चुप लाग, त यो हल्लाको पछि नलाग। मेरो बहिनीले मैले भनेपछि मान्छे।
होइन, के कुरा हो? मलाई यो घुमाएर कुरा गरेको मन पर्दैन, मलाई स्पष्ट भन।
कुरा के हो भने नि दादा हजुर, यो भरत र करुणा सहरमा बसेर पढ्ने बेलादेखि नै उनीहरू एकदमै मिल्ने साथी हुन्। फेरि तिनीहरू गाउँमा आइसकेपछि एकले अर्कालाई मन पराउँछन् रे भन्ने कुरा सुनेको छु। अब यस्तो कुरा थाहा हुँदा हुँदै अहिले नै बिहेको कुरा गर्दा भोलि करुणाले बिहे गर्न नमानिन् अनि हजुरले मसँग चित्त दुखाउनु होला, त्यही भएर अहिले नै भनिहालेको। खास कुरा चाहिँ यही नै हो दादा हजुर।
वीरध्वज, के यो प्रतापले भनेको कुरा साँचो हो?
यो प्रतापले भनेको कुरा पनि ठिकै हो, तर मलाई तिनीहरूले एकअर्कालाई माया गर्छन् भन्ने कुरामा चाहिँ विश्वास छैन। अब साथी हुँदैमा विवाह हुन्छ भन्ने पक्का पनि त छैन दादा हजुर। त्यसमाथि ती भैरेका सन्तानले हामी काजी खानदानलाई मनै पराउँदैनन्। झनै मेरी बहिनीलाई ती भैरेको परिवारले के बुहारी बनाउँथे र? त्यसैले दादा हजुर तपाईँ ढुक्क हुनुहोस्, मेरी बहिनी हजुरकै हो।
त्यही पनि वीरध्वज दाई, एकपटक दिदीलाई सोध्यो भने बिहे जस्तो कुरो फेरि पछि गएर धेरैजनाको जिन्दगी बर्बाद हुन सक्छ। त्यसैले यो कुरामा नआत्तिहाल्नुहोस्। दिदी आउनुहुन्छ, सबैजना बसेर छलफल गराउँला नि।
हो, बुहारीले ठिक भन्यो। बिहे जस्तो कुरा भोलि गएर फ्याट्ट बिग्रियो भने त बदनाम हुने त हाम्रै हो नि।
हुन्छ दादा हजुर, म मेरो बहिनीलाई राम्रोसँग सम्झाउनेछु। यदि मेरो बहिनीको विवाह हजुरसँग भयो भने त मेरो बहिनी सधैँ सुखी र खुसी हुनेछ, यो मलाई राम्रोसँग थाहा छ।
ल ल वीरध्वज, यो कुरा पछि गरौँला। दादा हजुर अलिकति बाँकी रहेछ, थपौँ न।
भयो, अब मैले यहाँभन्दा धेरै खाएँ भने फेरि मेरो यो दिमाग उल्टो चल्न थाल्छ।
हो नि दादा हजुर, अब उहाँलाई त जति खाए पनि पुग्दैन। यस्तो नशा भन्ने चिज धेरै खाएको राम्रो होइन के, ठिक्क खानुपर्छ। ल ल छिटो छिटो खानुहोस् अनि घर जाऊँ।
हे तेरिका चमेली, घरमा गएर के चाहिँ गर्नु छ र? यिनै रमाइलो भइरहेछ। बरु तँ चाहिँ घरमा जा, हामी अहिले बेलुका आउँछौँ।
हो चमेली, तिमी जाऊ, म पनि भरे उतै आउँछु। अब आज घरमा बहिनी पनि छैन।
ल ल हुन्छ, तिमीले चाहिँ अब धेरै खाने होइन है। खै त्यो बोतल तान्नु,
पुगेकै थिएन।
तिमीलाई त पुग्दैन नि। दादा हजुर, अब उहाँले त मैले भनेको मान्नुहुन्न, हजुरले नै सम्झाउनु होला है।
ल ल तिमी जाऊ, म छु यहाँ।
दादा हजुरलाई लिएर घर आउने, म यो बोतल भान्सामा राखेर जान्छु।
ल
कस्तो मुडअप भयो यार।
मुड अफ भयो अरे? के भयो र दादा हजुर?
के हुनु नि, झन् म करुणासँग बिहे गरेर उसैसँग जिन्दगी बिताउला भनेर सोचिरहेको थिएँ, बिचमा त्यो भरतेको कुरा निक्लेर मुडै खराब भयो नि।
हेत्तेरिका दादा हजुर, अब मेरी बहिनीको बारेमा यी गाउँलेहरूलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ। तपाईँ आफै भन्नुहोस् त। मेरी बहिनी यस्तो छैन, मलाई पूर्ण विश्वास छ। पहिला मेरी बहिनी गाउँ आउन दिनुहोस्, त्यसपछि बिहेको कुरा सिधै अगाडि बढ्छ।
हुन्छ हुन्छ, साह्रै मजा आइरहेको थियो। अझ एक एक प्याक थप्न पाएको भएदेखि झनै रमाइलो हुन्थ्यो दादा हजुर। तर के गर्नु, मेरो बुढी चोथाली छ। हुन त दादा हजुर, यो हजुरको बुहारी छैन यो चमेली, यसलाई मैले मन पराएर मनैदेखि भित्र्याएको होइन क्या। त्यो भैरे छैन, भैरेले जबरजस्ती भिराएर पठाइदिइहाल्यो। तर केही छैन दादा हजुर, आज हजुरको साथ मैले पाएँ र मेरो साथी यो वीरध्वजको साथ पाएँ। आज त्यो भैरेको सन्तानलाई देखाइदिएँ मेरो तागत, देखाइदिएँ नि त, होइन त?
तैँले ठिक भनिस्, त्यो भैरेसँग हाम्रो पुरानो हिसाब किताब बाँकी छ। अब तँ र म मिलेर त्योसँग हामी गेम खेल्नेछौँ।
मैना छोरी, मैना छोरी, एक गिलास पानी लिएर आऊ त।
हजुर हुन्छ।
छोरी, तेरो आमा दाई खै त?
आमा चाहिँ भित्र खाजा बनाउँदै हुनुहुन्छ, दाइ चाहिँ खेततिर जान्छु भनेर जानुभयो। म चिया लिएर आउँछु है।
चिया नखाऊँ म अहिले।
त्यसो भए आमा खाजा बनाउँदै हुनुहुन्छ, खाजा ल्याइदिन्छु।
नै नै तिमीहरूले खाओ, म पल्लो गाउँमा खाएर आएको।
त्यसो भए चिया चाहिँ खानु न त, चिया ल्याइदिन्छु।
ल ल।
ए बुढा आइपुग्यौ?
ए अँ आइपुगेँ।
अनि के कति कामले गएका थियौ, अनि गएको काम बन्यो त?
खासै कामले गएको थिइनँ, यसो भेटघाट गर्न परसम्म पुगेको थिएँ। अँ साँच्चै, अघि म बाटोमा आउँदै थिएँ, डाने दोर्जे र तिनीहरूका बुढीसँग भेट भएको थियो।
ए अनि तिनीहरूले के भने त?
के भन्नु नि, हामीबाट गल्ती भयो, त्यो बेला के भयो के भयो भन्दै थिए।
ए नाटक गरेका नि, के तिनीहरू बच्चा हुन् र? तिमीलाई देख्ने बित्तिकै के भनौँ के भनौँ भयो अनि नाटक पारेका हुन्।
ए छोड्दैन, हामीलाई के टाउको दुख्यो?
ए हुन त हामीले किन टाउको दुखाउनु पर्यो र?
बा चिया लिनु।
खै त तिमीहरूलाई?
आमा र मैले त अघि नै खाएर बसेका।
ए
ए बुढा सुन न, मेरो मनमा अस्तिदेखि एउटा कुरा खेलिराखेको थियो, अब तिमीलाई भन्छु भनेको कहिले के कहिले के भएर भन्न पाएकी नै थिइनँ।
त्यस्तो के कुराहरू बुढी भन्न।
अब छोरोको बिहे गरिदिनु पर्यो के, आजभन्दा भोलिभन्दा छोरो लाठे भइसक्यो।
आमा तपाईँले एकदमै ठिक भन्नुभयो, यो हाम्रो घरलाई एकजना भाउजूको चाहिँ एकदमै खाँचो छ है।
खाँचो त भयो नि, तेरो दाइले अरू केटीसँग बिहे गर्नु पनि मान्नु पर्यो। त्यही काजीको रगतसँग बिहे गर्छु भन्दै हिँड्छ खालि। त्यो केटीलाई यो घरको बुहारी बनाउनु म कुनै पनि हालतमा सक्दिनँ। तेरो छोरालाई एकचोटि राम्रोसँग सम्झाइस्। तेरो छोराले बिहे गर्न मान्छ भने म केटी खोजिदिन्छु। हेर त, त्यसैसँगका दौतरीहरूले दुई चारवटा बच्चा जन्माइसके।
ल ल बुढा, आज छोरासँग म जसरी पनि कुरा गर्छु।
अब त मलाई पनि आमा भाउजू भन्न रहर लागेको छ।
ए ल ल भन्लिस् कि अब तेरो दाइको चाँडै बिहे गरिदिउँला, अनि त भाउजू भन्न पाइहाल्छु नि त।
भरत, के भयो? किन नबोलेको तिमी मसँग? के भयो भन न।
मलाई केही पनि भएको छैन।
अनि केही भएको छैन भने किन बोल्दैनौ त? किन यसरी नदेखे झैँ गरेर हिँड्छौ?
त्यत्तिकै
भन न भरत, के भयो तिमीलाई?
मैले भने त मलाई केही पनि भएको छैन।
केही नभएको भएदेखि तिमी मसँग किन यस्तो व्यवहार गर्दैछौ?
मलाई तिमीले एउटा कुराको जवाब देऊ त।
भन न, के कुरा हो?
गाउँमा यति ठुलो डिसिजन हुन लागेको थियो, तर तिमी त्यो बेला कहाँ गएको थियौ? कि तिम्रो दाजुबहिनीको कुनै चाल हो?
चाल? कस्तो चाल भरत? तिमी यो के भन्दैछौ?
के भन्नु, गाउँमा यति ठुलो मुखिया चुन्ने डिसिजन हुँदै थियो, तर तिमी भने यो गाउँमा थिएनौ।
हामीलाई समर्थन गर्नुपर्छ भनेर तिमी डाँडा गाउँ गएको नाटक गरेकी थियौ कि?
भरत, तिमी किन यस्तो भन्दैछौ? म किन त्यस्तो गर्छु होला त? हो, म डाँडा गाउँ गएको थिएँ, तर त्यसको मतलब यो होइन कि तिमी अहिले जे भन्दैछौ।
भयो भयो भयो, मलाई तिम्रो केही पनि कुरा सुन्नु छैन। तिमी डाँडा गाउँ जानुको कारण यानि कि मुखिया छनौट हुने बेलामा तिमी त्यहाँ उपस्थित नहुँदाखेरि मेरो परिवारले दुनियाँ भन्ने तिमीलाई मौका पायो। तिमीलाई त्यो कुरा थाहा छ?
भरत, के भएर? तिम्रो परिवारलाई कसले के सुनाएर?
कसले भन्नुपर्छ? त्यो त तिम्रो व्यवहारले देखाइहाल्यो नि। तिमीलाई मेरो परिवारको अगाडि राम्रो बन्ने मौका थियो, तर त्यो तिमीले गुमायौ।
भरत, तिमी यो के भन्दैछौ?
हो, म ठिकै भन्दैछु। त्यसै त मेरो घर परिवारले तिमीलाई बुहारी स्वीकार गरिरहनु भएको थिएन, तर मैले मेरो घर परिवारलाई जोड दिएर विश्वास दिलाउँदै गएको थिएँ कि करुणा त्यस्तो नराम्रो केटी होइन भनेर। मेरो मेहनत सब तिमीले चकनाचुर पारिदियौ।
हेर भरत, म जानी जानी गएकी होइन। मैले दादा हजुरलाई कति सम्झाउने कोसिस गरेँ, तर दादा हजुरले बुझ्न नै खोज्छेन। त्यसैले मलाई विरक्त लाग्यो अनि म गएकी हुँ। मेरो विश्वास गर न
भयो करुणा, यो सब बहाना बनाउन पर्दैन मसँग।
प्लिज। भरत, मलाई बुझ्ने कोसिस गर न, मेरो कुरा त सुन।
छोडिदियो मलाई।
भरत, म तिमीलाई कसरी सम्झाउँ कि म कुन बाध्यतामा थिएँ भनेर। ठिकै छ, तिमीले त मलाई बुझ्दैनौ भने तिम्रो परिवारले झन् कसरी बुझोस् र।
दाइ, अब हामी लागौँ घरतिर।
अहिले गइहाल्नु र? करुणा आइहाल्छिन् कि? करुणा आइन् भने यसो गफगाफ गरेर जान पाए हुन्थ्यो।
हे तेरिका दाइ, किन गर्नु पर्यो करुणासँग गफ? अब वीरध्वजले नै हुन्छ भनिसकेपछि त कुरा सकियो नि, होइन त वीरध्वज?
हुन त हो, तर
तर के वीरध्वज, तिमीले केही चिन्ता लिनु पर्दैन वीरध्वज। हुन त तिमीलाई अब बिहेमा के कति खर्च लाग्छ भनेर चिन्ता लाग्यो होला, होइन त? यदि त्यस्तो हो भने तिमीले पैसाको चिन्तै गर्न पर्दैन। भन तिमीलाई कति पैसा चाहियो? ल हेर, अब ल हेर पनि के भन्नु, अब जेठान साहब नै भन्नु पर्ला।
भइहाल्छ नि, जेठान साहब नै भन्दा भइहाल्छ नि।
ल जेठान साहब, यो पैसा राख्नुहोस्।
दादाजु राख्नु र।
राख्नु न, ज्वाइँले भनेपछि लिनु।
हुन्छ,
अब तपाईँले म हुँदासम्म पैसाको चिन्ता कहिल्यै गर्नु पर्दैन, बुझ्नुभयो?
हस्।
होइन, दादा हजुरले पनि त्यो केटीमा त्यस्तो के नै देख्नु भएछ र मन पराउनु भयो? त्यस्तो खासै केही पनि छैन त्यो केटीसँग। हुन त त्यसलाई मैले पनि पहिलो भेटमै मन पराएको थिएँ, तर मलाई भैरेको परिवारलाई त्यो चमेली जबरजस्ती भिराए। झन् म मुखिया भएपछि वीरध्वजसँग कुरा मिलाएर करुणासँगै बिहे गरौँला भन्ने कत्रो सपना थियो। अहिले आएर दादा हजुरले मेरो सपनालाई चकनाचुर पारिदिन लाग्नुभयो। मैले दादा हजुरलाई नभड्काइकन हुँदैन, नत्र भने त्यो करुणा मेरो हातबाट फुस्किन्छ। जे भए पनि त्यो करुणा त मेरो मनमुटुमा बसेकी केटी हो। हेत्तेरिका, अब के चाहिँ भनेर यो दादा हजुरलाई भड्काउने होला त?
प्रताप कता हराएको त? यहाँ वीरध्वज र म ज्वाइँ जेठान बनिसक्यौँ, तँ चाहिँ कता टोलाएको नि?
कतै पनि होइन दादा, तपाईँले सपना देख्नु त ठिकै हो, तर त्यो करुणा अलि जिद्दी जिद्दी छ। पछि गएर तपाईँको सपना चकनाचुर नहोला भन्न पनि सकिन्न है दादा। त्यसैले अहिले नै सबै कुरा पक्का गरिहाल्नु चाहिँ त्यति उचित हुनु।
प्रतापे, तँ दादा हजुरलाई किन भड्काउँदैछस्? हँ? अब मैले हुन्छ भनेपछि त सकिगयो नि।
खै के सक्यो के सकेन त्यो त तेरो बहिनी आएपछि थाहा भइहाल्छ नि।
नकरा नकरा, यसले जहिले पनि यस्तै यस्तै कुरा गर्छ। दादा हजुर, मैले भनेपछि हजुर ढुक्क हुनुहोस्, मेरी बहिनी त हजुरकै हो।
त्यही त, अब हाम्रो जेठान साहबले भनेपछि म त ढुक्क छु है।
भनेपछि यो गाउँमा बिहे खान पाइने भयो होइन त?
हो प्रताप, तैँले एकदम ठिक भनिस्। मेरो बहिनी ठिक्क टाइममा आइछ। आऊ बहिनी बस। हेर बहिनी, आज तिम्रो सबैभन्दा खुसी हुने दिन हो।
मेरो खुसीको दिन रे? किन र दादा हजुर?
थाहा छ तिमीलाई, उहाँ मोती दादा र तिम्रो, फेरि कहाँ मैले दादा भनेछु, उहाँ मोती जैसा र तिम्रो बिहा हुने पक्का निदो गरेँ मैले।
दादा हजुर, हजुरले के भन्दै होइसिन्छ?
हो बहिनी, म ठिक भन्दैछु। अब तिमी ठुली भइसक्यौ र तिम्रो विवाह गर्ने बेला पनि भइसक्यो। यो घरको ठुलो मान्छे भनेको म नै हो। फेरि उहाँमा त्यस्तो के नै कमी छ र? बेला जस्तो ठुलो देशमा बस्नुहुन्छ, उहाँसँग जति भन त्यति सम्पत्ति छ। यति धेरै सम्पत्ति भएको मान्छेसँग तिमीले विवाह गर्यौ भने तिमी रानी भएर बस्नेछौ। त्यसैले मैले विवाह पक्का गरेको।
दादा हजुर, म यो बिहे गर्न सक्दिनँ।
बहिनी, तिमी यो के भन्दैछौ?
वीरध्वज, तिमी चुप लाग। बिहे गर्ने तिमीले होइन, करुणाले हो। त्यसैले करुणाले मलाई बुझ्नु पनि त पर्यो नि, मैले पनि करुणाको बारेमा बुझ्नु पर्यो, अनि पो हुन्छ त बिहे। हेर वीरध्वज, आजको भोलि बिहे हुने होइन, त्यसैले बहिनीलाई यसरी तिमी नकराउ।
हेर्नुहोस्, मैले भनिसकेँ, मलाई बिहे गर्नु मन छैन।
देख्नुभयो त दादा हजुर, मैले त हजुरलाई पहिला नै भनेको थिएँ नि यसको बहिनी अलिक कुरा नबुझ्ने छे भनेर। अब हजुर जस्तो मान्छे पाउँदाखेरि बिहे गर्दिनँ भनेर तिमी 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 परेर भित्र गई।
वीरध्वज, किन तनाव लिएको? करुणासँग म एक दुई दिनपछि आफै कुरा गर्छु।
हुन्छ ज्वाइँ साहब, अब बहिनीले नमाने पनि मैले ज्वाइँ हजुरलाई मानिसकेको छु। म कसरी हुन्छ बहिनीलाई सम्झाएर बहिनीको विवाह त म हजुरसँगै गर्नेछु।
ल त दादा हजुर हामी लागौँ। वीरध्वज त त हामीसँग जाँदैनस् होला, बहिनी भर्खर आएछन्। ल दादा हजुर हामी लागौँ।
कहाँ तिमीहरू मात्र जाने कुरा गरेको, म पनि जाने हो नि।
वीरध्वज, तिमी यहीँ बस, बहिनीलाई राम्रोसँग सम्झाउ। एक्कासी हामीले बिहेको कुरो गर्दा उसलाई पिर परेको हुनसक्छ। फेरि ऊ छोरी मान्छे हो, यो बिहेको कुरालाई लिएर छोरी मान्छेहरू निकै सिरियस हुने गर्छन्। त्यसैले उसलाई तिमीले राम्ररी सम्झाउ।
हो वीरध्वज, बहिनी घरमा एक्लै छिन्, त्यसैले त घरैमा बस, अहिलेलाई हामी लाग्छौँ। दाइ जाउँ।
प्रताप, एकपल्ट करुणालाई गयौँ भन्नु।
भन्नु पर्दैन क्या दादा हजुर, करुणा आज रिसाएकी छिन्, अब भोलि आएर भनौँला। हिँड्नु।
ल वीरध्वज, हामी अहिले लाग्यौँ। बहिनीलाई गाली नगर्नु नि है, राम्ररी सम्झाउनु। ल।
हेत्तेरिका दादा जाउँ के जाउँ, ल है गयो है, आउनुहोस्।
आमा
बाबु त आइपुगिस्?
आइपुगेँ। के बत्ती काट्दै हुनुहुन्छ?
अँ बत्ती काट्दैछु बाबु। बाबु तँलाई म आज एउटा खुसीको कुरा भन्छु है।
खुसीको कुरा? कस्तो खुसीको कुरा आमा, भन्नुहोस् न।
भन्छु के भन्छु, तेरो जिन्दगीको सबैभन्दा ठुलो खुसीको कुरा हो।
खुसीको कुरा आमा के हो भन्नुहोस् न छिटो।
ल के ल नआत्तिन, बरु तेरा बाउ पो कहाँ गए? मैना छोरी, छोरी यहाँ आइज त,
किन बोलाउनु भयो आमा?
यहाँ बस्न।
ए दाइ पनि आइपुग्नु भएछ।
आइपुगेँ।
छोरी तेरो बाउ उता होला नि, जा त बोलाएर आइज त।
हुन्छ आमा। ए ओ बुवा आइपुग्नु भयो त।
ए आइपुगेछ नि त।
छोरा आइपुगिस्?
बुवा आइपुगेँ। आमा ल बुवा पनि आइपुग्नु भयो। तपाईँले अघि भन्नुभएको थियो नि खुसीको कुरा छ भनेर, ल के हो भनिहाल्नुहोस् त आमा।
बाबु अब हामीले तेरो बिहे गरिदिने निर्णय गर्यौँ।
आमा तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो छोरा, तेरी आमाले ठिक भन्ने। अब तेरो लागि चाँडै नै केटी हेर्न जानुपर्छ।
केटी हेर्न?
हो, मैले पल्लो गाउँमा एक दुईवटा केटी हेर्न लगाएको छु। अब चाँडै नै त म भएर त्यो केटी हेर्न जानुपर्छ।
बुवा आमा तपाईँहरूलाई थाहा छ त मैले कोसँग बिहे गर्न चाहन्छु भनेर।
बाबु त कोसँग बिहे गर्न चाहन्छस् भन त? तैँले मन पराएको केटी छ भने त ठिकै छ, हामी पनि जाउँला भेटौँला कुरा गरौँला। अब फेरि तैँले मात्रै मन पराएर नि त भएन नि, हामीलाई पनि मन पर्नु पर्यो होइन त बुढा?
हो नि बुढी।
दाइ, हाम्री हुनेवाली भाउजू को हुनुहुँदो रहेछ भनिदिनु न त हामीलाई पनि।
यो कुरा त मैले घरमा अस्ति नै भनिसकेँ त।
अस्ति भनेको थिएँ। ए त्यही वीरध्वजको बहिनी करुणा।
मैले हजुरहरूलाई अस्ति नै भनिसकेँ, मैले करुणालाई मन पराउँछु र उनले पनि मलाई त्यत्तिकै माया गर्छिन्। त्यसैले मैले करुणासँग बिहे गर्न चाहन्छु।
अह, कुनै पनि हालतमा त्यो केटी यो घरको बुहारी बन्न सक्दिन, किनभने प्रताप वीरध्वज र त्यो केटी मिलेका छन्। अनि म त्यो केटीलाई यो घरको बुहारी बनाउँछु? बनाउँदिनँ। मिना, मैले तँलाई कतिचोटि सम्झाएँ तेरो छोरालाई सम्झा भनेर। देखिस्, मैले तँलाई जे भनेको थिएँ आज आएर त्यो भयो कि भएन? मिना, अझै पनि समय छ, तेरो छोरालाई सम्झा। त्यो केटी यो घरको बुहारी कुनै पनि हालतमा बन्न सुहाउँदैन, बुझिराख।
हेर बाबु, तेरा बाउले ठिकै भनेका हुन्। यदि तँलाई त्यो केटीले मन पराउँथे माया गर्थे भने त त्यत्रो मुखिया छनौट गर्ने बेलामा यो गाउँै छोडेर त्यो केटी किन भागी त भन त? त्यो बेलामा त्यो केटी यो गाउँमा हुनुपर्थ्यो, त्यसले हामीलाई साथ दिन जरुरी थियो। त्यही बेलामा यो गाउँ छोडेर किन गई? त्यो कुराको जवाफ दे त मलाई।
दाइ, आमाले भन्नुभएको कुरा ठिक हो। दिदीले त्यतिखेर त्यस्तो गर्नु हुँदैन थियो। दिदीले त यहीँ बसेर हाम्रो पक्षमा उभिएर हामीलाई साथ दिनु पर्थ्यो। तर दिदी त्यही दिन डाँडा गाउँ जानुभयो। के थाहा यहाँ आउनुपर्छ भनेर दिदीले डाँडा गाउँ जाने बहाना बनाएर घरमै लुकेर बस्नुभएको पनि त हुनसक्छ नि।
होइन, मैले करुणा डाँडा गाउँ गएकी हुन्। मैले उनलाई अघि बाटोमा भेटेको थिएँ। मैले पनि यो विषयमा करुणालाई सोधेको थिएँ, तर करुणाले यो विषयमा केही पनि बताउन चाहेन।
देखिस् त, यो सब तिनीहरूको दाजु बहिनी र त्यही प्रतापको योजना हो। जसको दाजुले नि हाम्रो विरुद्ध गाउँलेहरूलाई उचाल्दै हिँडेको छ, त्यसकै बहिनीलाई हामीले यो घरको बुहारी बनाउँछौँ भन्ने ठाने तैँले? बनाउँदैनौँ हामी। बरु हामीलाई जात भात रूप रङ्ग केही पनि चाहिँदैन। बरु म बाटोमा हिँड्ने केटीलाई बुहारी बनाउन तयार छु। मैले त्यो केटीलाई नि यो घरको बुहारी बनाउन सक्दिनँ।
मैना, मैले बुवा आमालाई कसरी सम्झाउँ? मलाई राम्रोसँग थाहा छ करुणा त्यस्ती छैनन् भनेर, तर त्यस दिन करुणा यहाँ नआएर बुवा आमाको नजरमा झनै गिरिन्।
त्यही त दाइ, बुवा आमालाई पनि के भन्ने र, दिदीले सम्झाउने कुनै ठाउँै राखिदिनु भएन। यदि दिदीलाई डाँडा गाउँ जानुपर्ने त्यस्तो कुनै काम भइदिएको भए तपाईँलाई भनेर जाँदा पनि हुन्थ्यो नि। तपाईँसँग कुरा गरेर जानुभएको भए बुबा आमालाई तपाईँले आज दिदीको बारेमा सफाइ दिन सक्नुहुन्थ्यो। तर के गर्नु र, बा आमाको मन पगाल्ने दिदीले बाटै राखिदिनु भएन।
त्यही त बहिनी, खै के हो के हो, मैले पनि कुरा बुझ्न सकेको छैन।
दाइ चिन्ता नलिनु, यदि तपाईँको भाग्यमा दिदी नै लेखिनु भएको छ भने जसरी पनि एक न एक दिन दिदी हजुरकै हुनुहुनेछ। दाइ हजुरलाई चिया पानी केही ल्याइदिउँ?
भयो बहिनी, अहिले मलाई केही पनि खान मन छैन।
दाइ मैले भने त चिन्ता नलिनु भनेर, के थाहा अब एक दुई दिनपछि बा आमाको मन फर्किन पनि त सक्छ नि। भनिदिएको छु है, धेरै चिन्ता लिएर चाहिँ नबस्नु नि फेरि।
देरे ना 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 देरे ना। गोठालो।